यो जाभास्क्रिप्ट कोड एकचोटि हेरौँ है त। सो यहाँ मैले कन्सोल लग 1 गरेको छु, अनि त्यसपछि कन्सोल लग 2 चाहिँ सेट टाइम आउटभित्र छ, अनि कन्सोल लग 3 छ। सो यसलाई सिम्पल तरिकाले हेर्दाखेरि हाम्रो माइन्डमा के आउँछ भन्दा 1 आउँछ, 2 आउँछ, 3 आउँछ जस्तो लाग्छ। तर यसलाई रन गरेर हेरौँ है त के आउँदो रहेछ। सो रन गरेर हेर्दाखेरि त पहिला 1 आयो, त्यसपछि 3 आयो, त्यसपछि 2 आयो। यस्तो किन आएको होला त? सो एकजना मान्छेले चाहिँ के भन्नुभयो भन्दा यसको रिजन चाहिँ सो फर्स्टमा कन्सोल लग 1 मात्रै भएको छ, त्यो फर्स्टमा चल्यो, अनि त्यसपछि यहाँ सेट टाइम आउटभित्र यहाँ 1000 मिली सेकेन्ड छ, 1000 मिली सेकेन्ड यो कुर्छ, अनि त्यतिन्जेलसम्म यो कन्सोल लग 3 रन भइरहेको छ, यो 1 सेकेन्डपछि अनि यो कुरा रन हुन्छ भनेर भन्नुभयो। तर उहाँले भनेको कुरा टोटल्ली करेक्ट छैन, किनभने 0 सपोज मैले यहाँ 0 राखेँ भने त अब त यो 1 2 3 आउनु पर्ने नि त। सो आउँछ कि आउँदैन एकचोटि हेरौँ है त। सो अहिले पनि हेर्दाखेरि 1 3 2 नै आयो। सो किन आयो त यस्तो? हो, यसको लागि चाहिँ हामीले यो एसिङ्क्रोनस नेचर भन्ने कुरा बुझ्नुपर्छ। सो यो जाभास्क्रिप्टमा सेट टाइम आउट भनेको चाहिँ एसिङ्क्रोनस फङ्सन हो। एसिङ्क्रोनस भनेको चाहिँ कस्तो भन्दा उसले आफूभित्रको फङ्सनलाई चाहिँ पछि रन गर्छ के। अब यहाँ के हुन्छ भन्दा जस्तै कन्सोल लग 1 फर्स्टमा छ, यो 1 त यसले प्रिन्ट गरिहाल्छ। अब यो 2 प्रिन्ट गर्ने बेलामा यो सेट टाइम आउट भनेको त एसिङ्क्रोनस फङ्सन हो। सो यसले चाहिँ के सोध्छ भन्दा पहिला कोडको अरू पार्टहरूलाई चलाउन दिउँ, तलतिरको अरू सबै कोड चलोस्, अनि त्यसपछि मात्रै मेरो भित्रको कोड चलोस् भने जस्तो कुरा गर्छ कि उसले। जस्तै कुनै एउटा ठाउँमा मान्छेहरू लाइन बसिरहेछन् भने एउटा चाहिँ एकदमै ज्ञानी मान्छे रहेछ, त्यसले चाहिँ के गरेछ भन्दा मेरो काम त खासै इम्पोर्टेन्ट छैन, मसँग फुर्सद धेरै छ, त्यसैले म अरू मान्छेहरूलाई मेरो अगाडि जान दिन्छु अनि मेरो काम चाहिँ लास्टमा गर्छु भने जस्तै एसिङ्क्रोनस भनेको चाहिँ ठ्याक्कै त्यस्तै हो कि आफ्नो भित्र जुन फङ्सन रन हुनुपर्ने त्यसलाई चाहिँ उसले लास्टमा रन गराउँछ, पहिला सबै कोडलाई रन गराइदिन्छ, अरू कोडलाई ब्लक गर्दैन, अनि लास्टमा त्यो सबै सकिसकेपछि बल्ल यसभित्रको यो कल ब्याक फङ्सन चाहिँ रन हुन्छ। त्यसले गर्दाखेरि फर्स्टमा 1 आउँछ, अनि त्यसपछि 2 आउँदैन, त्यसपछि पहिला 3 आउँछ, अनि त्यसपछि बल्ल सबै काम सकिसकेपछि यो भित्रको फङ्सन रन हुन्छ र 2 आउँछ। त्यसैले गर्दाखेरि हामीले यसरी 1 3 2 देख्न सक्छौँ। अनि जुलाई 1बाट चाहिँ जाभास्क्रिप्टको अनलाइन क्लास पनि सुरु भइरहेछ। त्यहाँ हजुरहरूले जोइन गर्नको लागि चाहिँ मलाई कि त हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ यहाँ, कि त हजुरहरूले मलाई सिधै डिएम पनि गर्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ म हजुरहरूलाई कसरी जोइन गर्ने, कति प्राइस पर्छ भनेर त्यसको बारेमा डिटेल दिन्छु।